नमस्कार सम्पूर्णमा, फेरि पनि म केही शिक्षासँग सम्बन्धित विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गतको छलफलमा जवाब दिँदै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले हाल शिक्षा मन्त्रालयले कोरोना प्रभावबाट शिक्षा क्षेत्रलाई परेको प्रभावलाई न्यूनीकरण गर्न भइरहेको विभिन्न प्रयासहरूको बारेमा जानकारी गराउनु भएको थियो। केही महत्त्वपूर्ण जानकारीहरू तपाईहरू समक्ष प्रस्तुत गर्दछु। शैक्षिक सत्र खेर जान नदिने गरी आगामी असार 1 गतेदेखि सबै विद्यालयहरूमा सिकाइलाई निरन्तरता दिइने भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभएको छ। अब यो सिकाइ भने औपचारिक रूपबाट नभएर विभिन्न अनौपचारिक माध्यम अथवा प्रविधि मैत्री माध्यमबाट जस्तै अनलाइन शिक्षा, रेडियो, टेलिभिजन वा अन्य विकल्पबाट सञ्चालन गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारबीच समन्वय भइरहेको शिक्षा मन्त्रीले बताउनु भएको छ। विद्यालय शिक्षामा बालबालिकाको सहभागिता वृद्धि गर्न कक्षा 5 सम्म दिवा खाजा भनेको दिउँसोको खाजा र कक्षा 6 देखि 10 सम्मका छात्राका लागि भनेको छात्रा भन्नुको मतलब गर्ल्सहरूको लागि स्यानिटरी प्याडका लागि पर्याप्त बजेट विनियोजन गरिएको छ भनेर पनि जानकारी दिनुभएको छ। त्यस्तै शिक्षक दरबन्दी अभाव पूर्ति गर्नका लागि स्वयंसेवक शिक्षक खटाइने व्यवस्था गरिएको छ। विभिन्न शिक्षकहरूको दरबन्दी व्यवस्था गर्नको लागि अब स्वयंसेवक शिक्षकहरू खटाइने भनेर व्यवस्था गरिएको छ अरे। त्यस्तै गरी रोकिएका विभिन्न परीक्षाका बारेमा पनि ठोस निर्णय केही दिनमै गरिने भनेर जानकारी दिनुभएको छ। अब निर्णय यस्तो नै हुन्छ भनेर चाहिँ शिक्षा मन्त्रीबाट त्यस्तो जानकारी आएको छैन, तर एकदमै चाँडै केही दिनमा नै त्यसको निर्णय सार्वजनिक गरिने भनेर बताउनु भएको छ। त्यस्तै सेमेस्टर पुरा भएकाहरूलाई परीक्षा नलिइकन अर्को सेमेस्टरका लागि पढाइ सुरु गर्ने र उपयुक्त समयमा परीक्षा लिई विद्यार्थीहरूको शैक्षिक सत्र खेर जान नदिन अन्तिम गृह कार्य भइरहेको पनि बताउनु भएको छ। अब सेमेस्टर पुरा भयो तर इक्जाम भएको थिएन भने अब उनीहरूलाई नेक्स्ट सेमेस्टर पढ्न दिने र कुनै उपयुक्त समयमा चाहिँ उनीहरूको अघिल्लो सेमेस्टरको परीक्षा लिने भनेर पनि गृहकार्य भइरहेको जानकारी दिनुभएको छ। त्यस्तै एउटा अर्को जानकारी मैले प्राप्त गरेको थिएँ। त्यो जानकारी भने त्रिवीले अनलाइन कक्षालाई अझ प्रभावकारी र व्यवस्थित गर्नका लागि 11,000 अध्यापक र 4.5 लाख विद्यार्थीलाई EID वितरण गर्ने तयारी थालेको छ। यो त्रिवीबाट विभिन्न जुम, माइक्रोसफ्ट टिम लगायत विभिन्न माध्यमबाट अहिले अनलाइन क्लास सञ्चालन भइरहेको छ र त्यसलाई अझै व्यवस्थित र प्रभावकारी गराउनका लागि EID दिने विद्यार्थी र अध्यापकहरूलाई भनेर एउटा गृह कार्य भइरहेको र छिट्टै निर्णयमा पुग्ने त्रिवीले जनाएको छ। त्यसबाट चाहिँ विभिन्न विद्यार्थी तथा अध्यापकहरूले त्रिवीमा रहेको पुस्तकालयबाट, यी पुस्तकालयबाट विभिन्न पुस्तकहरू घरमै बसेर अनलाइनबाट पढ्न सक्ने छन् र यो विद्यार्थीका लागि एकदमै सुनौलो अवसर पनि रहेको छ। हस्त यी महत्त्वपूर्ण जानकारीहरू दिँदै आजका लागि भने यो छोटो जानकारी यहीँ समाप्त गर्दछु। मन परेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।